स्वागत छ म तिलक श्रेष्ठको तर्फबाट। आज म यहाँहरूको माझमा परमेश्वरले संसारको सृष्टि गरिसकेपछि मानिस जातिसँगको सम्बन्ध कसरी परमेश्वरसँग टुट्न गयो भन्ने कुरालाई बताउन गइरहेको छु। योभन्दा दुईवटा पहिलो एपिसोडमा मैले बताइसकेको छु यस संसारको सृष्टि परमेश्वरले कसरी गर्नुभयो र मानिस जातिलाई कसरी परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुरालाई यहाँहरूको माझमा अडियो म्यासेजमा बताइसकेको छु। आज म उत्पत्तिको तेस्रो अध्यायमा भएको कुरा यहाँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम यहाँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, यो सुन्दर अवसर तपाईँले दिनुभयो। प्रभु, जति पनि यी भिडियोहरू हेरिरहेका छ मेरो मित्रहरूले, प्रभु उहाँहरूको हृदयको आँखाहरू तपाईँले खोलिदिनुहोस्। तपाईँसँग जीवनको वचन छ प्रभु, त्यही जीवनको वचन प्रभु यहाँहरूको माझमा मैले पस्किँदैछु। प्रभु तपाईँले सहायता गर्नुहोस्। सुन्ने सुनाउने दुवैलाई प्रभु तपाईँको हातमा राख्छु। माग्छु आशिष येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरले यस संसारको सृष्टि सुन्दर तरिकाले गर्नुभयो। परमेश्वरले बनाउनु भएको वन पशु सर्प चाहिँ सबैभन्दा धूर्त थिए। सर्पले आएर स्त्रीलाई भने, के यो बगैँचाको रुखको फल परमेश्वरले नखानु भनिकन भन्नुभएको छ? अनि स्त्रीले सर्पलाई भने, हामी सबै रुखको फल खान सक्छौँ, तर असल र खराबको ज्ञान दिने रुखको फल जहाँ चाहिँ बगैँचाको बिचमा राखिएको छ, त्यो रुखको बारेमा चाहिँ परमेश्वरले भन्नुभएको छ नखाऊ, यदि खायो भने तिमीहरू मर्नेछौ। सर्पले स्त्रीलाई भने, तिमी मर्ने छैनौ, किनभने परमेश्वरले जान्नुहुन्छ जुन दिन तिमी त्यो रुखको फल खान्छौ तिम्रो आँखा खुल्नेछ र तिमीले असल र खराबको ज्ञान पाएर तिमी परमेश्वर जस्तै हुनेछौ। अनि स्त्रीले जब त्यो रुखको फल खानलाई असल, हेर्नमा रहर लाग्दो, बुद्धि पाउनमा त्यो रुखको फल चाह गर्नुपर्ने रहेछ भन्ने कुरा उसले थाहा पाए। तब उसले टिपेर खाए र आफ्नो श्रीमानलाई पनि दिए अनि उनले पनि खाए। अनि जब तिनीहरू दुवैजनाले खाए, तिनीहरूको आँखा खुल्यो र तिनीहरू नाङ्गो अवस्थामा नाङ्गै रहेछ भन्ने कुरा तिनीहरूले थाहा पाए। अनि अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति वस्त्र बनाए। अनि जसै परमप्रभु परमेश्वर साँझ पख भइसकेपछि बगैँचामा डुल्दै आउनुभएको थियो, जसै परमेश्वरको आवाज मानिसले सुने अनि तिनीहरू डराए र अनि परमेश्वरको नजरबाट तिनीहरू लुके। तर परमेश्वरले बोलाउनु भयो, तिमीहरू कहाँ छ? अनि आदम र हव्वाले भने, तपाईँको स्वर हामीले बगैँचामा सुन्यौँ, त्यसै कारण हामी डरायौँ र हामी लुक्यौँ, किनभने हामी नाङ्गै थिए। अनि परमेश्वरले भन्नुभयो, तिमीहरू कसरी नाङ्गै छौ? कसले भन्यो? के साँच्चै तिमीहरूले मैले नखानु भनेको फल तिमीहरूले टिपेर खायौ? अनि आदमले भन्यो, तपाईँले नै मेरो निम्ति दिनुभएको स्त्रीले मलाई दिई र मैले खाएँ। अनि परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले यो के गर्यौ? मलाई सर्पले छल गर्यो, त्यसै कारण मैले खाएँ। अनि परमेश्वरले सर्पलाई श्राप दिनुभयो, तैँले यस्तो गरेको कारण त चाहिँ अबदेखि सबैभन्दा श्रापित होस्। तैँले आफ्नो शरीरद्वारा त हिँड्नेछ, भूमिको माटो खाएर चाहिँ तैँले आफ्नो जीवन गुजारा गर्नेछ। अनि त्यसपछि परमेश्वरले स्त्रीलाई भन्नुभयो, सर्पको कुरा सुनेर तैँले खाएको कारण तेरो सुत्केरी वेदना चाहिँ म ज्यादा गरी बढाइदिनेछु। तैँले दुःखसँग बालकलाई जन्माउनेछ अनि त्यो बालक जन्माउनेछ, तर तेरो मन चाहिँ पुरुषतिर रहनेछ र पुरुषले नै तँलाई अधीनमा राख्नेछ। अनि त्यसपछि आदमलाई परमेश्वरले भन्नुभयो, तैँले स्त्रीले दिएको फल तैँले खाएको कारण यो भूमि श्रापित भएको छ। तैँले चाहिँ अबदेखि यो भूमिको उब्जनी चाहिँ तैँले खानेछ। यो भूमिले काँडा र सिउडी उमार्नेछ। तैँले खेतीपातीबाट आएको सागपात तैँले खानेछ। अनि परमेश्वरले मानिसलाई वस्त्र बनाइदिनु भयो र अनि उहाँले दुवैजनाको नग्नता ढाकिदिनु भयो। अनि परमेश्वरले अदनको बगैँचाबाट मानिसलाई निकालिदिनु भयो। अनि परमेश्वरले यो भूमिको खेती किसान गर्नको निम्ति परमेश्वरले भूमिमा राख्नुभयो र अनि भूमिको परमेश्वरले भन्नुभयो, तेरो पसिनाले कमाएको फल चाहिँ तैँले खानेछ, दुःखसँग तैँले कमाएको फल तैँले खानेछ, परमेश्वरले भन्नुभयो। साँच्चै परमेश्वरले मानिस जातिको निम्ति सबै कुराहरू बनाइसक्नु भएको थियो, सबै कुराहरू बनाइदिनु भएको थियो। खानामा राम्रो, हेर्नमा असल, विभिन्न प्रकारको रुखहरू, बोट बिरुवाहरू, जनावरहरू, पशुपन्छीहरू, बगैँचाका सुन्दर फुलहरू, यावत थोकहरू मानिसको निम्ति बनाउनु भएको थियो। तर खराब इच्छाले लोभिएर चाहिँ यो कुराको चाह गर्नुपर्ने रहेछ भन्ने तिनीहरूले सोचेर चाहिँ तिनीहरूको मनमा दुष्टता आएको कारण चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई तिनीहरूले तोडे। परमेश्वरले सबै कुरा बनाउनु भइसकेपछि के त्यो रुखको फल चाहिँ किन नखानु भन्नुभएको थियो त? किनभने परमेश्वरको आज्ञा थियो। किनभने मैले सबै कुरा यिनीहरूको निम्ति जम्मा गरेँ, सबै कुरा यिनीहरूको निम्ति सृष्टि गरेँ, के यिनीहरूले मेरो आज्ञा पालन गर्छ त? परमेश्वर चाहनुहुन्थ्यो आज्ञाकारिता, तर मानिसले त्यो आज्ञाकारिता भङ्ग गर्यो, मानिसले त्यो आज्ञाकारितालाई तोडिदियो। त्यसकारण परमेश्वर र मानिसको सम्बन्ध छुट्यो। अनि त्यसपछि मानिसको जीवन दुःखसँग, कष्टसँग, खेती किसान गरेर आफ्नो पसिना बगाएर चाहिँ आफूले खानुपर्ने अवस्था आयो। परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर आनन्द हुनुहुन्छ, परमेश्वर जीवनदाता हुनुहुन्छ। उहाँले सबै कुरा मानिस जातिको निम्ति सृष्टि गर्नुभयो, तर मानिस जातिले उहाँको प्रेमलाई बुझ्न सकेन र कसैले सर्पले पखाएको कुरामा चाहिँ मानिस जाति लाग्यो। त्यही कुरा परमेश्वरले हाम्रो निम्ति बताउन चाहनुहुन्छ, त्यही कुरा मानिस जातिको निम्ति परमेश्वरले बताउन चाहनुहुन्छ। आज धेरै मानिसहरू आफ्नो प्रयासले परमेश्वरलाई खोजिरहेको छ, मूर्ति पूजा गरेर परमेश्वर चाहिँ यहाँ हुनुहुन्छ भनेर खोजिरहेको छ, ढुङ्गालाई देवता बनाएर चाहिँ तपाईँ यहाँ परमेश्वर हुनुहुन्छ भनेर खोजिरहेको छ। तर उनीहरूको मनमा शान्ति छैन, उनीहरूको जीवनमा आनन्द छैन, उनीहरूको जीवनमा रमाहट छैन। किन छैन त? परमेश्वर उनीहरूको जीवनमा छैन, तर उनीहरूले प्रयास गरेर खोजिरहेको चिजबाट चाहिँ परमेश्वर त्यस ठाउँमा हुनुहुन्न। किनभने परमेश्वर जीवित हुनुहुन्छ, हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। यहाँको माझमा परमेश्वरले गर्नुभएको कुराहरू धेरै छन्, बताउनु पर्ने धेरै कुराहरू छन्। म आगामी एपिसोडमा यहाँलाई बताउनेछु। थोरै थोरै गरेर मैले आफ्नो प्रयासले होइन, तर परमेश्वरको प्रकाशबाट यहाँहरूलाई बताउने कोसिस गर्नेछु। तपाईँहरूलाई धन्यवाद। यतिन्जेलसम्म तपाईँहरूले साथ दिनुभयो, हेरिदिनुभयो। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरलाई तपाईँहरूले पनि आफ्नो प्रयासले होइन, तपाईँले परमेश्वरलाई प्रार्थना गर्नुहोस्, आफ्नो हृदयमा खोज्नुहोस्। तपाईँको हृदय चाहिँ परमेश्वरले जान्नुहुन्छ। त्यो कुरा तपाईँहरूलाई परमेश्वरले तपाईँको हृदयमा हालिदिनुहुनेछ। धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँहरूको निम्ति सबै कुरा परमेश्वरको हातमा सुम्पिन्छौँ। परमेश्वरले तपाईँहरूलाई त्यो चिन्ने मन, हृदयहरू तपाईँहरूको हृदयमा हालिदिनु भएको होस् भनी म उहाँहरूको परमेश्वरसँग म प्रार्थना गर्नेछु। धन्यवाद। आमेन।